साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरू, तपाईहरुको मोबाइलको स्टोरेज फुल भएर तपाईहरुको मोबाइल चाहिँ ह्याङ चल्छ, तपाईहरुको मोबाइल चाहिँ स्लो चल्छ र तपाईहरुको चाहिँ मोबाइलको स्टोरेज चाहिँ फुल भएर तपाईहरुलाई चाहिँ धेरै नै समस्या भइरहेको छ भने आजको भिडियोमा म तपाईहरुलाई चाहिँ आफ्नो मोबाइलको स्टोरेज फुल भएको छ भने त्यसलाई हामीहरूले चाहिँ कसरी खाली गर्न सकिन्छ, त्यो सेटिङलाई चाहिँ तपाईहरुले अन गर्नुभयो भने तपाईहरुको मोबाइलको स्टोरेज कहिले पनि फुल हुँदैन र कसरी गर्न सकिन्छ सबै कुरा सिकाउनको लागि मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरिदिनु होला है त। र ढिला नगरी लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। ओके साथीहरू, म आफ्नो मोबाइलको स्टोरेज खाली गर्नको लागि तपाईहरुले चाहिँ दुईवटा तरिका सिकाउन गइरहेको छु। तपाईहरुले पनि यो दुईवटा तरिकालाई आफ्नो मोबाइलमा चाहिँ एप्लाई गर्नुभयो भने तपाईहरुको मोबाइलको स्टोरेज एकदमै खाली हुन्छ र तपाईहरुको मोबाइलको स्टोरेज कहिले पनि फुल हुँदैन है त। त्यसको लागि चाहिँ तपाईहरुले सर्वप्रथम आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई चाहिँ ओपन गर्नु होला है त। यसरी प्ले स्टोरलाई ओपन गर्नुभयो भने तपाईहरुले यहाँनिर माथिपट्टि यो लोगो देख्न सक्नुहुन्छ, तपाईहरुको यहाँनिर पनि लोगो नै हुन्छ। तपाईहरुको चाहिँ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नि म्यानेज एप्स एन्ड डिभाइस भनेको छ नि, यसमा चाहिँ क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ म्यानेज भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँनिर विभिन्न आफ्नो मोबाइलमा भएको एप्लिकेसनहरू चाहिँ देख्न सक्नुहुन्छ है त। तपाईहरुले यसलाई चाहिँ डिलिट नगर्नुहोला, किनभने यसलाई डिलिट गर्नुभयो भने तपाईहरुको मोबाइलमा भएको तपाईहरुले चाहिँ प्रयोग गरिरहनु भएको इम्पोर्टेन्ट एप्लिकेसनहरू चाहिँ डिलिट हुन्छ। अब हामीहरू चाहिँ यहाँनिर के गर्नुपर्छ भन्दा यहाँनिर चाहिँ तलपट्टि यहाँनिर चाहिँ डिस डिभाइस भन्ने अप्सन छ नि, यसमा चाहिँ एकपटक ट्याप गरिदिनु होला है त। यसमा ट्याप गर्नुभयो भने तलपट्टि दुईवटा अप्सन देख्न सक्नुहुन्छ भने तल यहाँनिर चाहिँ not install भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँनिर चाहिँ धेरै एप्लिकेसनहरू देख्न सक्नुहुन्छ र जुन चाहिँ तपाईहरुले चाहिँ कुनै पनि बेला चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहुन्छ त्यसपछि चाहिँ तपाईहरुले चाहिँ अनइन्स्टल गर्नुभएको हुन्छ, ती एप्लिकेसनहरू सबै एप्लिकेसनहरू चाहिँ यहाँनिर चाहिँ बस्छ है त। र यी एप्लिकेसनहरू चाहिँ तपाईहरुको मोबाइलको स्टोरेज चाहिँ खाइरहेको हुन्छ र तपाईहरुले चाहिँ डिलिट त गर्नुहुन्छ, अनइन्स्टल गर्नुहुन्छ, तर चाहिँ त्यो मोबाइलबाट चाहिँ अनइन्स्टल भएको हुँदैन, त्यो चाहिँ बसिरहेको हुन्छ। त्यसैले गर्दा तपाईहरुको मोबाइलको स्टोरेज चाहिँ फुल हुने गर्छ। त्यसैले गर्दा तपाईहरुले चाहिँ अनइन्स्टल गरेको एप्लिकेसनहरूलाई तपाईहरुले यहाँनिर सेटिङबाट गएर डिलिट गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टको एप्लिकेसनले चाहिँ 46 MB खाएको छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अर्कोले चाहिँ 834 KB खाएको छ, यहाँनिर चाहिँ 9 GB धेरै। यसै गरी तपाईहरुको पनि यस्तै देखाउँछ साथीहरू। अब हामीहरूले यसलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ है। यसलाई डिलिट गर्नको लागि यहाँनिर चाहिँ यो साइडमा देख्न सक्नुहुन्छ बक्स, यसमा चाहिँ यसरी टिक लगाउँदै जानु होला। तपाईहरु सबै एप्लिकेसन डिलिट गर्नुहोला। तपाईहरुले चाहिँ यहाँनिर चाहिँ एकपटक इन्स्टल गरेर अनइन्स्टल गरेको एप्लिकेसनहरू यहाँनिर बसेको हुन्छ र यसले चाहिँ तपाईहरुको मोबाइलको स्टोरेज चाहिँ खाइरहेको हुन्छ है। यसरी तपाईहरुले सम्पूर्ण डिलिट गर्नुहोला। मैले एकछिनको लागि तपाईहरुलाई चाहिँ थोरै डिलिट गरेर देखाउँछु। यहाँनिर चाहिँ यति गरिसकेपछि टिक लगाइसकेपछि माथिपट्टि यो अप्सनमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ यो रिमुभको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको एप्लिकेसन यहाँबाट चाहिँ हट्छ। तपाईहरुले यसरी गरी सबै एप्लिकेसनहरू चाहिँ डिलिट गर्नुहोला। यहाँबाट यो अनइन्स्टलको एप्लिकेसनहरू सबै डिलिट गर्नुहोला। त्यसपछि चाहिँ तपाईहरुको मोबाइलको स्टोरेज चाहिँ खाली हुन्छ है त। यसै गरी म तपाईहरुलाई चाहिँ अर्को सेटिङ बताउन गइरहेको छु साथीहरू। यसको लागि चाहिँ तपाईहरु चाहिँ यसरी ब्याक गरिदिनु होला र तपाईहरु चाहिँ आफ्नो स्क्रिनमा आउनुहोला। स्क्रिनमा आइसकेपछि अब तपाईहरुले चाहिँ सम्पूर्ण एप्लिकेसनहरू चाहिँ गर्नुपर्ने हुन्छ। म एकछिनको लागि चाहिँ एउटा एप्लिकेसनलाई गरेर देखाउँछु, तपाईहरुले यसै गरी सम्पूर्ण एप्लिकेसनहरूलाई चाहिँ त्यसै गरेर गर्नु होला है त। जस्तै कि म यहाँनिर चाहिँ यो टेलिग्रामलाई गर्छु, तपाईहरुले यसरी त्यो एप्लिकेसनलाई यसरी थिचिराख्नु होला, होल्ड प्रेस गर्नु होला। त्यसपछि चाहिँ तपाईहरुको यहाँनिर चाहिँ यो एप इन्फो भन्ने अप्सन आउँछ, त्यसपछि चाहिँ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने तलपट्टि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नि तपाईहरुले क्लियर डाटा भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको तलपट्टि यहाँनिर चाहिँ क्लियर क्याच भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। तपाईहरुले यसमा क्लिक गर्नुहोला, त्यसपछि फेरि ओकेको अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यति गर्नुभयो भने तपाईहरुको चाहिँ क्याच फाइल चाहिँ डिलिट हुन्छ। सबै एप्लिकेसनलाई तपाईहरुले यसै गरी गर्नुहोला। जस्तै कि फेरि म यो ट्युब बडीमा क्लिक गरेँ, होल्ड प्रेस गरेँ, त्यसपछि चाहिँ यहाँ चाहिँ यो एप इन्फोमा गएँ, तपाईहरु पनि यसरी नै जानुहोला। त्यसपछि तपाईहरुको यहाँनिर चाहिँ क्लियर डाटा भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ तपाईहरुले। यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ दुईवटा अप्सन आउँछ साथीहरू, तपाईहरुले बुझ्नु होला। यो क्लियर अल डाटामा नगर्नुहोला, किनभने तपाईहरुको चाहिँ यो क्लियर अल डाटा गर्नुभयो भने तपाईहरुको चाहिँ प्रयोग गरिरहेको सम्पूर्ण डाटाहरू चाहिँ क्लियर हुन्छ। त्यसपछि चाहिँ तपाईहरुको फेरि सुरुमा नयाँ डाउनलोड गरेको एप्लिकेसन जस्तै हुन्छ, त्यसमा केही पनि लगइन हुँदैन, केही पनि हुँदैन। त्यसैले गर्दा तपाईहरु चाहिँ त्यो क्लियर अल डाटा नगर्नुहोला, तपाईहरु चाहिँ क्लियर क्यास फाइल गर्नुहोला है। तलपट्टि यो क्लियर क्यासमा चाहिँ क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरुले फेरि ओकेमा क्लिक गर्नुहोला। यति गर्नुभयो भने तपाईहरुको एप्लिकेसनको फाइल एकदमै कम हुन्छ। त्यसपछि तपाईहरुको आफ्नो मोबाइलको स्टोरेज एकदमै कम हुन्छ। यसै गरी तपाईहरुले सम्पूर्ण आफ्नो मोबाइलमा प्रयोग गरिरहेको एप्लिकेसनमा यो कुरा पनि गर्नुहोला। यो दुईवटा कुरा गर्नुभयो भने तपाईहरुको मोबाइलको स्टोरेज एकदमै खाली हुन्छ र तपाईहरुको चाहिँ कहिले पनि तपाईहरुको मोबाइलको स्टोरेज चाहिँ फुल हुँदैन है त। पक्कै पनि साथीहरू तपाईहरुले पनि यो दुईवटा मोबाइलको स्टोरेज कम गर्ने तरिका जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।